नेपाली कांग्रेसमा गगन थापा नेतृत्वले आधिकारिकता पाएसँगै विभिन्न दलका नेताहरूले निर्वाचन आयोगको निर्णय कानूनी आधारमै भएको विश्वास व्यक्त गरेका छन्। आयोगले कांग्रेसको विधान र संविधान अनुसार नै थापा पक्षलाई आधिकारिकता प्रदान गरेको भन्दै अन्य दलका नेताहरूले मुलुकलाई समृद्ध बनाउन कांग्रेसले आन्तरिक विवाद छाडेर चुनावमा केन्द्रित हुनुपर्नेमा जोड दिए। यसअघि निवर्तमान सभापति देउवा पक्ष नेताहरूले भने आयोगको निर्णय विरुद्ध सर्वोच्च जाने निष्कर्ष निकालेका थिए। कांग्रेसभित्रको विवादमा एमाले केन्द्रीय सदस्य नारायण प्रसाद आचार्यले लोकतन्त्र र देशका लागि नकारात्मक भएको टिप्पणी गरे। देशको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले मुलुकको परिवर्तनमा ठूलो योगदान दिएकाले आन्तरिक कलह त्यागेर एक हुँदै अगाडि बढ्नुपर्नेमा।
स्वाभाविक हिसाबले हामी आन्दोलनमा कार्यगत एकता गरेर विभिन्न खालका इस्युहरूमा चाहिँ हामी के अरे एउटा चाहिँ के अरे एकताबद्ध भएर अगाडि बढ्ने कुरा चाहिँ हामी त्यो गरेकै छौँ। त्यसको के अरे हामीले काम पनि गरेका छौँ हैन। अहिले राष्ट्रिय सभाको निर्वाचन पनि तपाईँको चाहिँ के अरे हामी दुईवटा दलहरू चाहिँ मिलेर नै तपाईँको चाहिँ त्यहाँ उम्मेदवारी हामीले प्रदान गरिएको छ। त्यसो भएको हुनाले अब त्यो परिणामले पनि के छ भने नेपाली कङ्ग्रेसको विभिन्न घटनाक्रमलाई कसरी आउँछ भन्ने कुरा अब भोलि आउने के अरे त्यो 11 गतेको चाहिँ प्रतिनिधि सभाको निर्वाचनले पनि त्यसको चाहिँ नेपाली कङ्ग्रेस कतिको इमान्दार छ भन्ने कुरा पनि त्यहाँ देखिन्छ, नेतृत्व पनि कति जिम्मेवार छ भन्ने कुरा देखिन्छ। त्यसो भएको हुनाले अवश्य पनि हामी चाहिँ हरेक इस्युहरूलाई चाहिँ हामीले चाहिँ कार्यगत एकता गरेर जाने कुराप्रति हाम्रो सिद्धान्त त कतिपय नमिल्न सक्ला, तर पनि के छ भने मुलुकको हितको निमित्त हामी चाहिँ सहकार्य गर्ने, कार्यगत एकता गर्ने, मिलेर जाने कुरा नै तपाईँको चाहिँ अहिलेको हितकर छ भन्ने मलाई लाग्छ।
त्यस्तै जनता समाजवादी पार्टी नेपालका नेता योगेन्द्र राय यादवले यो विवाद नेपाली कांग्रेसको आन्तरिक विवाद भए पनि निर्वाचन आयोगले गरेको निर्णय सबैले मान्नुपर्ने बताए। उनले निर्वाचन आयोगले दिएको निर्णय कांग्रेसको विधान अनुसार नै भएकोले त्यसप्रति सबै सकारात्मक भएर अगाडि बढ्नुपर्ने बताए।
अब यो पार्टीको उहाँहरूको आन्तरिक समस्या हो, तथापि नेपाली कांग्रेसले को विधानले गरेका व्याख्यालाई निर्वाचन आयोगले प्रमाणीकरण गरेको छ, त्यसलाई हामी सकारात्मक लिएका छौँ। हुन त उहाँहरूले सङ्घर्षका विभिन्न रूपहरू सुरुवात गर्नुभएको छ, तथापि हामी यसमा धेरै बोल्नुपर्ने स्थिति छैन। निर्वाचन आयोगले दिएको कुरालाई हामीले स्वीकार गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता रहेको छ। उहाँहरूको विधानले व्याख्या गरे अनुसार त्यहाँका नेतृत्वले काम गरेको हो, तथापि उहाँहरूको आफ्नै आन्तरिक समस्या हो, त्यसमा हामीले धेरै बोल्ने सवालभन्दा पनि निर्वाचन आयोगले दिएका कुरालाई हामी मान्य गरेका छौँ। किनभने निर्वाचन आयोगले अहिले निर्वाचनका बेलामा यति टुङ्गो लगाउनु भनेको यसलाई सकारात्मकै रूपमा लिनुपर्छ।
यता नेपाली कांग्रेसको आधिकारिकता थापा पक्षले पाएपछि निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनलाई वैधानिकता दिने निर्वाचन आयोगको निर्णयलाई लिएर असन्तुष्टि जनाउँदै सर्वोच्च अदालत जाने तयारी थालेको छ। देउवा पक्षका नेताहरूको शनिबार बसेको बैठकले निर्वाचन आयोगको निर्णय सही नभएको जिकिर गर्दै वर्तमान सभापति थापा नेतृत्वको कार्यसमितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय दुराशयपूर्ण रहेको दावी गरे। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।